नमस्कार, म शिव भण्डारी नेपाली सेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। यस भिडियोमा मैले नेपाली सेयर बजारमा विकास गर्न नेपाल सरकारले गर्न सक्ने कार्यहरू के के हुन् यसबारे आफ्नो धारणा व्यक्त गर्न गइरहेको छु। यी कार्य तपाईँलाई सही लागे सम्बन्धित निकायको कानमा गुन्ज्याउन अवश्य पनि सेयर गर्नुहोला। भिडियोको मेन कन्टेन्टमा जानुभन्दा पहिला कमेन्ट सेक्सनमा जाऊँ। कमेन्ट सेक्सनमा के के आएको छ ती कमेन्टको म रिप्लाई दिन ट्राई गर्नेछु। आजको पहिलो कमेन्ट छ गणेश तिवारी सरको। उहाँले लेख्नुहुन्छ, ओहो दाइ युबन्टु फ्यान हो, great content brother, could you make a video about the most affected sector in Nepal stock market due to COVID-19 भन्नुहुन्छ। युबन्टु फ्यान चाहिँ त्यस्तो होइन ब्रो, होइन, खासमा अब युबन्टु चलाउँदा चलाउँदै युज टु भएको होइन। त्यसै गरी अनि यो most affected sector due to COVID-19 बारे भिडियो चाहिँ म सकेसम्म छिटै अपलोड गर्न ट्राई गर्नेछु है। त्यसै गरी हेटी युट्युब च्यानलले लेख्नु भएको छ, वान बी फ्रेन्ड्स भनेर लेख्नु भएको छ होइन, अभियसली why not. त्यसै गरी अर्को राजेश लिम्बू सरले लेख्नु भएको छ, सर यो हाइड्रो पावर कम्पनीको सेयर चाहिँ सधैँ घटिरहेको छ, के घट्दै घट्दै जिरो हुने त होइन? त्यसमा रिप्लाई सजल हुमागाईको चाहिँ हाहा भन्ने छ होइन। यसमा राजेश लिम्बू सरले बुझ्नुपर्ने कुरा के छ भने हाइड्रो पावर कम्पनी सबैको प्राइस घट्दै जिरो हुने होइन। तपाईँले हाइड्रो पावरको पनि कुन कम्पनीमा लगानी गर्नुभएको छ त्यो हेर्नुपर्ने हुन्छ होइन। कुनै पनि हाइड्रो पावर कम्पनी अथवा जुन सेक्टरको कम्पनीमा पनि होइन तपाईँले लगानी गर्नुभयो तर त्यसले प्रतिफल दिनै सक्दैन भने त्यो कम्पनीको प्राइस त अवश्य घट्छ नि होइन। सपोज एक्जाम्पल तपाईँले एउटा कम्पनीमा लगानी गर्नुभयो, त्यसले 1 वर्ष प्रतिफल दिएन, 2 वर्ष दिएन, 3 वर्ष दिएन, 5 वर्ष दिएन, 10 वर्ष दिएन, 10 वर्षपछि 20 वर्षपछि पनि दिन सक्ने अवस्था छैन भने त्यो कम्पनीको प्राइस नघटेर के कुन कम्पनीको प्राइस घट्छ होइन। त्यही भएर कम्पनीमा लगानी गर्दाखेरि तपाईँले ख्याल गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ, घाटा हुँदैन। त्यसै गरी अर्को गेमिङ सरले लेख्नुभएको छ, are there any big successful investors in Nepal? If it could mean a lot if you could mention the few Nepalese successful people in Nepali share market. Obviously there are few successful investors in Nepal stock market होइन। त्यसबारे म सकेसम्म छिटै भिडियो अपलोड गर्नेछु। यो भयो कमेन्ट सेक्सनमा आएको कमेन्टको रिप्लाईहरू। अब लागौँ हामी भिडियोको मेन कन्टेन्टतर्फ। मेन कन्टेन्ट के हो भने things to do for improving Nepal stock market, Nepali share बजारको विकास गर्नको लागि गर्नुपर्ने कार्यहरू। यसमा सुरुमा गर्नुपर्ने कार्य भनेको चाहिँ के हो भने Nepal government should work on the mechanism to provide education related to Nepal stock market to general public. सरकारले सेयर सम्बन्धी शिक्षा सर्वसाधारणमा पुर्याउने प्रणालीको विकास गर्नु पर्यो। अहिलेको अवस्था के छ भने धेरै मान्छे, सबै मान्छे नभनौँ, धेरै मान्छेको चाहिँ सेयर मार्केटतर्फ सोच चाहिँ कस्तो छ भने सेयर बजार भनेको आज लगानी गर्यो, 1-2 हप्ता राख्यो, फाइदा कमायो, बेच्यो। यो सोचकै कारण आजकल पनि मार्केटलाई धेरैले जुवा घरको रूपमा चित्रण गरिएको देखिन्छ होइन। यस्तो सोचलाई परिवर्तन गर्ने गरी सेयर बजार भनेको यथार्थमा के हो? खासमा सेयर बजार भनेको त पैसा जुटाएर राम्रो कम्पनी खोल्ने, उद्योग खोल्ने, व्यवसाय खोल्ने र त्यस कम्पनी, उद्योग र व्यवसायबाट प्राप्त आम्दानी सेयर बजारको लगानीकर्ताले पाउने, यो हो नि त मेन कन्सेप्ट होइन। हो, यो मेन कन्सेप्टको शिक्षा दिन चाहिँ तपाईँको गभर्मेन्टले एउटा प्रणाली विकास गर्नु पर्यो कि अहिले जुन सरकारले गरेको छैन कि अहिलेको अवस्थामा जति पनि सेयर सम्बन्धी शिक्षाहरू प्रणालीमा आइरहेका छन् नि, त्यो सबै केही संस्थाले दिइरहेका छन् भने केही युट्युब च्यानलहरूले दिइरहेका छन् होइन। तर त्यतिले मात्र हुँदैन, सेयर बजारको विकास गर्नलाई सरकारले नै सेयर सम्बन्धी शिक्षाको विकास गर्नुपर्ने हुन्छ। त्यसै गरी अब लागौँ 2 नम्बरमा के हो त। दोस्रो नम्बरमा गर्नुपर्ने कार्य भनेको mechanism to guarantee right to information about company, stock market related activities should be develop. Share बजार सम्बन्धी सूचना पाउने हक सुनिश्चित गर्नु पर्यो। अहिलेको अवस्था कस्तो छ भने कुनै पनि कम्पनीबारे बुझ्नु पर्यो भने विभिन्न संस्थाको वेबसाइटमा जानुपर्ने हुन्छ। त्यो पार्टिकुलर कम्पनीको वेबसाइटमा होइन कि अर्को प्राइभेट संस्था होइन, प्राइभेट कम्पनी जसले चाहिँ लिस्टेड कम्पनी, अनलिस्टेड कम्पनीहरूको चाहिँ तपाईँको सूचना राखेको हुन्छ होइन। त्यो प्राइभेट कम्पनीहरूको कामको लागि, कार्यको लागि एकदम धन्यवाद छ होइन। तर के हो भने ती कम्पनीहरूको वेबसाइटमा राखिएको सूचना पनि पुरा हुँदैन कि जुन कम्पनीको बारे डिटेल्स चाहिन्छ नि, डिटेल्स पुरा हुँदैन। यो त भयो प्राइभेट सेक्टरले गरेका कामहरू होइन, यो एकदम धन्यवाद दिन योग्य छ। तर हामीबाट पैसा उठाएर चल्ने संस्थाहरू जस्तै नेप्से भयो, सेभन भयो, यो संस्थाहरूको साइट अवलोकन गर्नुभयो भने एकदम दयनीय छ। जुन प्रोफाइलमा जाऊँ, प्रोफाइलमा के छ? केही पनि छैन। कन्ट्याक्ट पर्सनमा केही छ? केही पनि छैन। फाइनेन्सियल डिटेल्समा केही छ? फाइनेन्सियल डिटेल्समा पनि केही पनि छैन होइन। तपाईँ देख्न सक्नुहुन्छ केही पनि छैन नि। अब चार्ट्स हामीलाई चाहिँदैन, किनभने प्राइस भनेको त त्यो हामीले अगाडिबाट निकालिहाल्यौँ होइन। हामीलाई मेन चाहिएको त कम्पनीबारे इन्फर्मेसन हो, त्यो छ छैन। अर्को न्युज सेक्सनमा हुनसक्छ होइन, न्युज सेक्सनमा पनि छैन। त्यसै गरी अब कर्पोरेट एक्सनमा जाऊँ, यहाँ पनि केही छैन। बोर्ड अफ डिरेक्टरको इन्फर्मेसन छ छैन। ओनरसिपको चाहिँ धन्न त्यति भए नि राखिएको छ होइन। यस्तो अवस्थामा चाहिँ हामीबाट उठाएको पैसाको सही सदुपयोग गरी सेयर सम्बन्धी सम्पूर्ण सूचना पाउने हक चाहिँ नेप्सेले, सेबोनले सुनिश्चित गर्नु पर्यो कि। यस्तो गर्यो भने चाहिँ हामीले नेपाली सेयर मार्केटमा लगानी जुटाउन पनि सक्छौँ र लगानी गरिरहेका व्यक्तिलाई फाइदा पनि हुन्छ है। अब त्यसै गरी अब लागौँ तेस्रो कुरा जुन नेपाली सेयर मार्केटमा गर्नुपर्ने छ। तेस्रो नम्बरमा चाहिँ कुरा गरौँ है त broker license. Broker license should be provided to capable person, capable firms, companies, not the banks. Full phase online system should be made in operation. Broker license ब्याङ्कलाई होइन, सक्षम व्यक्ति, फर्म, कम्पनीलाई दिनु पर्यो र फुल फेज अनलाइनको विकास गर्नु पर्यो। अहिलेको अवस्थामा के छ भने एउटा हल्ला छ कि ब्याङ्कले ब्रोकर लाइसेन्स पाएपछि बजार धेरै माथि पुग्छ, धेरै फाइदा हुन्छ है। यसमा हामीले बुझ्नुपर्ने जरुरी के छ भने ब्याङ्कले ब्रोकर लाइसेन्स पाउँदैमा बजार बढ्ने हुँदैन। अहिले पनि कति ब्याङ्कहरू छन् जसले चाहिँ डिम्याट एकाउन्ट आज खोल्न दियो, एक हप्तासम्म पनि नखोलेको अवस्था छ, तपाईँको मेरो सेयरहरू टाइममा प्रदान नगरेको अवस्था छ होइन। तर यसको खास गरी ब्याङ्कलाई लाइसेन्स दिनुको मेन कन्सेप्ट के हो त? ब्याङ्कले लाइसेन्स पायो भने धेरै व्यक्तिहरूमा सेयरको पहुँच पुग्छ, धेरैमा बजार, त्यसले गर्दा धेरै बजारमा माग सिर्जना हुन्छ, तसर्थ बजार बढ्छ होइन त। यही हो नि त मेन कन्सेप्ट। तर यो कुरा सम्भव हुनको लागि ब्याङ्कलाई ब्रोकर लाइसेन्स होइन कि क्यापेबल पर्सन, क्यापेबल फर्म्स होइन, कम्पनीजलाई ब्रोकर लाइसेन्स दिने सँगसँगै फुल फेज अनलाइन सिस्टम लिएर आउने कि। फुल फेज अनलाइन सिस्टम ल्यायो भने तपाईँको यहाँ गाउँबाट पनि ट्रेडिङ गर्न मिल्यो, देश विदेशबाट ट्रेडिङ गर्न मिल्यो होइन। जसकारण हाम्रो सेयर बजार चाहिँ विकास हुन्छ कि। ब्याङ्कले मात्र सबै कुरा गर्न सक्छ भन्ने हुँदैन, अरू कम्पनीहरू पनि छन्, ती कम्पनीले राम्रो व्यवसाय तपाईँको राम्रो काम गर्न सक्छन् होइन। इक्जाम्पलकै लागि लिगौँ, ब्याङ्कले नै सबै कुरा गर्न सक्छ भने किन सहकारी संस्थाको कन्सेप्ट ल्याउनु पर्यो होइन, त्यो पनि हामीले बुझ्न जरुरी छ। चौथो नम्बरमा गर्नुपर्ने कार्य भनेको NEPSE should upgrade its data handling capacity as soon as possible. नेप्सेले आफ्नो डाटा व्यवस्थापन गर्ने सर्भर अपग्रेड गर्नु पर्यो। अहिलेको अवस्थामा के छ भने हामीले जति नै अनलाइन सिस्टम भने पनि अनलाइन सिस्टम आएको अवस्थामा त्यसलाई ह्यान्डल गर्न सक्ने क्यापेसिटी छैन। त्यो सिस्टम हामीलाई के काम, एउटा हात्तीलाई मुसा छिर्ने प्वालमा छिर छिर भनेर सम्भव हुन्छ? त्यो त हुँदैन नि त होइन। त्यसैले अहिलेको अवस्थामा त नेप्सेले साइट क्र्यास भइरहेको अवस्था छ भने अनलाइन आएपछि के हुन्छ? त्यसैले सुरुमा चाहिँ नेप्सेले आफ्नो सर्भर ह्यान्डलिङ क्यापेसिटी अपग्रेड गर्नु पर्यो। कुनै कम्पनीले त्यस व्यवस्थापन गर्न सक्दैन भने अर्को कम्पनीलाई दिनु पर्यो। यदि हामीले पैसा तिरेर कुनै सर्भिस माग गरेका छौँ भने, सेवा माग गरेका छौँ भने पैसा तिरेपछि त्यो सेवा त पाउनु पर्यो नि त होइन। त्यही भएर अहिले जुन कम्पनीले तपाईँको डाटा ह्यान्डल गरिरहेछ त्यो कम्पनीले सक्दैन भने अर्को कम्पनीलाई दिनु पर्यो। यो माग पनि चौथो माग जसले चाहिँ नेपाल सेयर मार्केटलाई चाहिँ, नेपाली सेयर बजारलाई चाहिँ एकदम राम्रो गर्न सक्छ है। पाँच नम्बरमा गर्नुपर्ने कार्य के हो भने each sector monitoring section should be made. Share बजारको सम्पूर्ण सेक्टरको नियमन निकाय हुनु पर्यो। सेयर बजारमा लगानी बढाउनुपर्छ भन्ने तर नियमन निकाय नराख्ने। अहिलेको अवस्थामा जलविद्युत क्षेत्रमा 1 खर्बभन्दा बढी लगानी भएको अवस्था छ होइन। तर त्यस क्षेत्रको नियमन राम्रो नहुँदाखेरि तपाईँको जलविद्युत क्षेत्रमा लगानी गर्ने धेरै सर्वसाधारणहरू डुब्ने अवस्थामा छ। यस्तो अवस्थामा सेयर बजारमा लगानी गर्ने लगानी सुरक्षित छ भनेर कसरी भन्ने होइन। त्यही भएर तपाईँको यस कुराको उत्तर एउटै मात्र उत्तर हो कि सेयर बजारको सम्पूर्ण सेक्टरहरूको प्रत्येक सेक्टरको चाहिँ नियमन निकाय राख्ने। सपोज अहिले जुन राष्ट्र ब्याङ्क छ तपाईँको ब्याङ्किङ सेक्टरलाई हेर्ने, बिमा समिति छ बिमा संस्थाहरूलाई हेर्ने होइन। त्यसै गरी अरू सेक्टरमा पनि राख्ने नि, तपाईँको हाइड्रो पावरमा, तपाईँको होटेल्समा त्यो राख्यो भने चाहिँ हाम्रो सेयर बजारको लगानी केही सुरक्षित हुनसक्छ, जसकारण चाहिँ सेयर बजारमा उछाल पनि आउँछ, सेयर बजारको प्रगति, सेयर बजारमा लगानी गर्ने व्यक्तिको प्रगति पनि हुन्छ। छैटौँ नम्बरमा गर्नुपर्ने कार्य चाहिँ के छ भने quarterly report should be publish in NEPSE website first and after that newspaper and other media. कम्पनीको त्रैमासिक विवरण नेप्सेमा पहिले हाल्नु पर्यो अनि बल्ल अरू पत्रिका र मिडियाले हाल्नु पर्यो। अहिलेको अवस्थामा के छ भने जति पनि त्रैमासिक विवरण आउँछ त्यो पहिले पत्रिकामा प्रकाशन हुन्छ, जसले गर्दा चाहिँ इन्साइडर ट्रेडिङ भइरहेको छ। इन्साइडर ट्रेडिङ पूर्ण रूपमा रोक्न त सम्भव नहोला, तर त्रैमासिक रिपोर्ट नेप्सेको वेबसाइटमा सुरुमा राख्ने अनि बल्ल पत्रिकामा प्रकाशन गर्ने तथा अरू मिडियामा हाल्ने प्रक्रिया गरियो भने चाहिँ इन्साइडर ट्रेडिङ केही हदसम्म कम हुन्छ, जसको कारण तपाईँको नेपाली सेयर बजारको लगानीकर्ताको हित हुन्छ। सातौँ नम्बरमा गर्नुपर्ने कार्य चाहिँ के हो भने companies which are not publishing quarterly report on time should be punished. कम्पनीको त्रैमासिक विवरण समयमा प्रकाशन नगर्ने कम्पनीलाई सजाय हुनु पर्यो। नेपाली सेयर बजारमा त्यस्तो धेरै कम्पनीहरू छन् जसले क्वार्टरली रिपोर्ट समयमा प्रकाशन गरेका छैनन्। ती कम्पनीलाई कारवाही हुनु पर्यो। कारवाही भयो भने ती कम्पनीको ले सही टाइममा तपाईँको क्वार्टरली रिपोर्ट प्रकाशन गर्छन्। क्वार्टरली रिपोर्ट प्रकाशन गर्नु भनेको एउटा तपाईँको कर्तव्य पुरा गर्नु पनि हो, जसकारण हाम्रो नेपाली सेयर बजारमा अवश्य पनि राम्रो प्रभाव पार्छ। 8 नम्बरमा गर्नुपर्ने कुरा चाहिँ के हो भने tax clearance mechanism should be made easier. कर चुक्ता गर्ने प्रणाली तपाईँको प्रक्रिया सरल बनाउनु पर्यो। अहिले कर चुक्ता गर्नलाई एकदम झन्झट छ होइन। हामीले चाहिँ सेयर कारोबार गर्दाखेरि त्यतिखेरै हामीले कर तिरिसकेका हुन्छौँ नि त होइन। त्यसलाई चाहिँ डिजिटल्ली तपाईँको कर कार्यालयमा तिरेको भन्ने चाहिँ बनाउन सकियो भने यो मेकानिजमको कारण पनि हामीलाई सेयर बजारमा राम्रो प्रभाव पार्छ। 9 नम्बरमा गर्नुपर्ने कुरा चाहिँ के हो भने capital gain tax should be made different for different holding time. पुँजीगत लाभ कर लगानी गरिएको समयको आधारमा बनाउनु पर्यो। अहिलेको अवस्थामा के छ भने क्यापिटल गेन ट्याक्स पब्लिकलाई 5%, कम्पनीलाई 10%, चाहे त्यो लगानी एक हप्ताको होस् चाहे 10 वर्षको होइन। यो अवस्थामा चाहिँ हामीले क्यापिटल गेन ट्याक्स छन् जुन त्यो चाहिँ थोरै समयको लागि धेरै अनि धेरै समय लगानी गर्नेको लागि चाहिँ थोरै राख्यो भने यसले पनि सेयर बजारमा एउटा दीर्घकालीन लगानीकर्ताको प्रवेश गराउँछ, जसकारण हाम्रो नेपाली सेयर बजारमा राम्रो प्रभाव पार्छ। त्यसै गरी अर्को 10 नम्बरमा गर्न सक्ने कुरा भनेको चाहिँ tax for cash dividend and bonus dividend should be made different. Bonus share र क्यास लाभांशमा कर फरक गर्नु पर्यो। अहिलेको अवस्थामा के छ भने क्यास डिभिडेन्ड होस् या बोनस सेयर डिभिडेन्ड, त्यसमा 5% ट्याक्स लाग्ने गरेको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने बोनस सेयरले सेयर बजारमा लगानी थप्ने काम गर्छ, क्यास डिभिडेन्डले चाहिँ पैसा बाहिरिने काम गर्छ होइन। त्यसैले हामीले बोनस सेयर र क्यास डिभिडेन्डमा चाहिँ ट्याक्स फरक गऱ्यौँ भने यो पनि सेयर बजारको लागि राम्रै हुन्छ। यसमा चाहिँ बोनस सेयरमा लाग्ने ट्याक्स अलिकति थोरै बनाउने क्यास डिभिडेन्ड भन्दा होइन। यसले गर्दा चाहिँ आगामी दिनमा सेयर बजारमा थप लगानी बढ्ने सम्भावना प्रबल देखिन्छ। यो त भयो 10 नम्बर होइन। त्यसै गरी अर्को 11 नम्बरमा गर्न मिल्ने कार्य के छ त? 11 नम्बरमा गर्नुपर्ने कार्य चाहिँ के हो भने system of discount broker, full service broker should be initiated. Full service broker, discount ब्रोकरको system ल्याउनु पर्यो। अहिलेको अवस्थामा के छ भने नेपालमा स्टक ब्रोकरको सिस्टम मात्र लागू भएको छ। तसर्थ यसमा स्टक ब्रोकरसँगै फुल सर्भिस ब्रोकर, डिस्काउन्ट ब्रोकरको सिस्टम ल्याउने हो भने सरकारलाई ट्याक्स पनि बढ्छ, सरकारलाई नै फाइदा, नयाँ लगानीकर्तालाई लगानी गर्न पनि सजिलो हुन्छ, किनभने फुल सर्भिस ब्रोकरले राम्रो सर्भिस दिइहाल्छ होइन। त्यसै गरी प्रोफेसनल लाइफमा, अरू प्रोफेसनल लाइफमा लागेकाहरू सपोज इन्जिनियरहरू, डक्टरहरू, त्यसै गरी एकाउन्टेन्टहरू होइन, उहाँहरूलाई पनि जुन चाहिँ इन्भेस्ट गर्नलाई राम्रो ब्रोकरहरू भयो भने उहाँहरूको लागि पनि सजिलो हुन्छ, किनभने सेयर बजारको पहुँच अलि धेरै हुन्छ होइन। त्यसकारण सबैलाई फाइदा हुने कुरा यो हो। त्यसैले यो सिस्टम पनि लागू गर्यो भने नेपाली सेयर बजारलाई राम्रै प्रभाव पार्छ। यी कार्यहरू नेपाल सरकारले इच्छा हुने हो भने सजिलै सम्पन्न गर्न सकिन्छ र हामी नेपाली सबैलाई फाइदा हुन्छ। न त यसमा पैसा धेरै खर्च हुन्छ, न त यसमा कसैलाई हानि। तसर्थ यी कार्यहरू नेताले भाषण गरे, जनताले ताली पड्काए, एक कानले सुने त अर्को कानले उडाए जस्तो नहुने हो भने अवश्य पनि नेपाली सेयर बजारको विकास हुन्छ। यति भन्दै म यस भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।